नमस्ते यहाँ सबैलाई, म निमकान्त डाँगी। तपाईँहरूले हाम्रो यो युट्युब च्यानलमा विभिन्न किसिमको नाचगान भएको भिडियोहरू, कतै घुमेको भिडियोहरू, कहिले पकाएका भिडियोहरू हेर्ने गर्नुहुन्छ। र आज म अलिकति फरक टाइपको हाम्रो डाँगी वंशावली अर्थात् केही कुराहरू मैले जानेको बुझेको सुनेको कुराहरू तपाईँहरूलाई म भन्न जाँदैछु। डाँगी एउटा खस आर्य समुदाय क्षेत्रीमा पर्छ र अहिले डाँगीको खोज अनुसन्धान धेरै भइरहेको छ। अहिले युट्युबमा पनि, सामाजिक सञ्जालमा पनि अथवा हाम्रो लेख बुकहरू किताबमा पनि हाम्रो डाँगीको बारेमा चाहिँ प्रकाशन पनि भइरहेछ, बुकहरू पनि अहिले निकालिरहेका छन्। सर्वप्रथम त हाम्रो डाँगी अहिले चाहिँ अहिलेको लेटेस्ट टाइममा चाहिँ डाँगी 34 जिल्ला, नेपालको 34 जिल्लामा चाहिँ अझ त्यो फैलिने क्रममा छ। लगभग 1-2 वर्ष अगाडिको एउटा अनुसन्धानले देखाएको डाँगी, हामी डाँगी चाहिँ 34 जिल्लामा चाहिँ छौँ अहिले। र नेपालको सेरोफेरोमा यो भयो भने अब जस्तै बङ्गलादेश, भुटान, इन्डियामा पनि हाम्रो डाँगी समुदायहरू हुनुहुन्छ। डाँगी एउटै हो। इन्डियाको पनि कति हरियाणामा, दिल्ली अनि मध्यमाञ्चल धेरै ठाउँमा चाहिँ डाँगी चाहिँ हुनुहुन्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ अब अहिले लगभग धेरै कुराहरू अहिले डिजिटल प्लेटफर्महरू आइसक्यो। यो सामाजिक सञ्जालबाट पनि हामीले के कुराहरू थाहा पाउन सक्छौँ। अब इन्डियामा पनि डाँगी हुनुहुन्छ भन्ने कुराहरू र कतिपय अवस्थामा चाहिँ उहाँहरू पनि नेपालमा आएको र भिजिट गरेको र हाम्रो विशेष त हाम्रो डाँगी बन्धु ट्रस्ट जस चाहिँ हाम्रो केन्द्रीय कार्यालय दुधरासमा, दाङको दुधरासमा रहेको छ। त्यहाँ चाहिँ हाम्रो संस्थापक अध्यक्ष चाहिँ तिलक बहादुर डाँगी हुनुहुन्थ्यो भन्दाखेरि अहिले चाहिँ हाम्रो लगभग 2074 सालदेखि 72-74 सालदेखि हाम्रो अध्यक्षज्यू के अरे चतुर्मान डाँगी हुनुहुन्छ। उहाँकै चाहिँ संयोजकमा धेरै कार्य समिति सदस्य ऊहरू हुनुहुन्छ, पदीय सदस्यहरू। र 2063 सालमा स्थापना भएको डाँगी बन्धु ट्रस्ट जुन चाहिँ दुधरासमा हाम्रो स्पेसल डाँगीहरूले पूजा गर्ने मन्दिर बगेश्वरी मन्दिर, कुल पूजा चाहिँ हामी सबै डाँगीहरूले त्यहाँ चाहिँ तामाको भाँडोमा चाहिँ घिउ, गाईको शुद्ध घिउ फेरि, अनि त्यसपछि एक मुठी चामल, अनि त्यो सबैले लगेको चामललाई फेरि पिसेर त्यसलाई चाहिँ विशेष बनाइन्छ। अब अरू चिजहरू जस्तै अब सेतो ध्वजा, त्यो चिजहरू जस्तै घरबाट लग्नुपर्ने हुन्छ, त्यो चाहिँ व्यवस्था हुन्छ। एकदम चोखो निधि, एकदम शुद्ध। यी कुराहरू चाहिँ हामीले भोग्दै सुन्दै आएका कुराहरू भए। र कतिले भन्छन् दुई थरीको डाँगी हुन्छ भनेर, तर त्यो वास्तविकता होइन। दुई थरीको डाँगी होइन, एउटै हो। तर यस्तो भएको अवस्था एउटा हिस्ट्रीमा लेख आछ। एकजना डाँगी हुनुहुन्छ, उहाँ चाहिँ चारजना उहाँहरूको छोराहरू छ। कुनै सल्यानको ठाउँ भनौँ, सल्यानको एउटा काँडाकोट भन्ने र एउटा लस्टम भन्ने, त्यो दुईवटा चाहिँ ठाउँ स्थान छ सल्यानमा। त्यो लस्टममा उहाँहरू बस्नुहुन्थ्यो र लस्टममा बसिरहेको बेला अब छोराहरू ठुलो हुँदै गए, त्यसपछि अलिकति जग्गा जमिन धेरै चाहिने अवस्था भयो, सन्तानहरू धेरै बढ्दै गए, अनि उहाँले चाहिँ छोराहरूलाई चाहिँ आफ्नो घर भनेर एउटा त्यो छुट्याइदिनु भयो। त्यसपछि एकजना छोरा चाहिँ बुवासँगै बस्नुभयो, उहाँ चाहिँ लस्टममा बस्नुभयो। र अर्को उहाँको लगभग 5जना छोरामध्ये 4जना छोराहरू फेरि गाडाकोट भन्ने ठाउँमा चाहिँ केही सम्पत्तिहरू लिएर उहाँहरू बसाइसराई त्यहाँ गर्नुभयो। र त्यो दिनदेखि उहाँहरूले चाहिँ तिमीहरू गाडाकोटका भयो, हामीहरू यता चाहिँ लस्टमका भयौँ भन्ने कुरो मात्रै हो। तर कतिपय अवस्थामा चाहिँ मैले सुनेको कतै यो हाम्रो डाँगी बन्धु सम्मेलन अथवा यत्रतत्र कोही दाजुभाइहरू भेट भएको बेला तपाईँ गाडाकोटी के अरे लस्टमी कि गाडाकोटी भन्ने कुराहरू चाहिँ क्वेसन गर्नुहुन्छ, तर त्यो वास्तवमा होइन। र उहाँहरूले फेरि किन भन्दाखेरि क्वेसन गर्दाखेरि त्यो डाँगी चाहिँ दुई थरीको हुन्छ, अनि एउटा चाहिँ बिहे भइरहेको थियो, एउटा चाहिँ के भइरहेको थियो, के भन्छ मान्छे मृत्यु भइसकेपछि दाह संस्कार गर्दाखेरि जाने त्यो सेम बाटो परेको हुनाले त्यही दिनबाट छुट्याइयो भनेर चाहिँ कतिले भन्छन्, त्यो होइन वास्तवमा। प्लेस ठाउँको आधारमा तिमी गाडाकोटी बस्यौ चार भाइ, अब यो चाहिँ मसँग यही लस्टममा बस्यो र यसरी ठाउँ चाहिँ छुट्टिएको हो। तर त्यो ठाउँ पछि हुँदै जाँदाखेरि गाडाकोटी लस्टमी गाडाकोटी लस्टमी भएको हो, तर एउटै डाँगी हो, त्यो एउटै बाउको छोराहरू त्यसरी चाहिँ आएको जस्तो चाहिँ धेरै कुराहरू खोज अनुसन्धान र मैले सुनेको कुराहरू हिस्ट्रीमा चाहिँ त्यो छ। र हामी डाँगी भनेको पूर्व पश्चिम जताततै भए पनि त्यो सबै हामी चाहिँ एक नासको सबै एउटै हो, हामी दुई थरी डाँगी होइन। जस्तै हिस्ट्रीबाटदेखि नै हामी चाहिँ जस्तै के अरे यो नेपालको जाजरकोट, जुम्ला, सल्यान, विशेष गरी सल्यान, रोल्पा, दाङ यो ठाउँमा चाहिँ हाम्रो डाँगीको बढी बाहुल्यता छ। उहाँ यो ठाउँबाट नै हाम्रो हिस्ट्रीको विशेष इतिहास भएको हो। र विभिन्न कुराहरू छन् डाँगीको बारेमा। अहिले चाहिँ धेरै सङ्गठनहरू हुँदैछन्। पहिला त अझ हामीले चाहिँ डाँगी के हो को हो भन्ने कुराहरू धेरैलाई थाहा थिएन। यो थर अब कतिले अब त्यो माहौलमा चाहिँ डिसी पनि लेखे, तर डिसी वास्तवमा डिसीले धेरै अर्थ दिन्छ। त्यो वास्तवमा हामी तपाईँ यदि डाँगी हुनुहुन्छ भने तपाईँले डिसी नलेख्नु होला प्लिज, मेरो अनुरोध छ। डिसीबाट भनेको दाहाल छेत्री पनि हुँदो रहेछ, अनि समथिङ चौधरी पनि हुँदो रहेछ, धेरै अर्थ लिँदो रहेछ यसले। वास्तवमा डिसी भनेको दाहाल छेत्री रहेछ। यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले सकभर हाम्रो डाँगी नै थर लेख्नुपर्छ। यत्रतत्र फेसबुक मात्र होइन कि कतिपयले त नागरिकतामा पनि डिसी बनाउनु भएको छ, त्यो गलत हो। हामी डाँगी नै हो है। त्यो हिसाबले अहिले मेन केन्द्रीय कार्यालय चाहिँ दुधराजमा छ, जुन चाहिँ हाम्रो त्यसलाई डाँगी बन्धु ट्रस्ट भनेर नामाङ्कन गरिएको छ। त्यसका विभिन्न क्रियाकलाप भइरहन्छन् बेला बेलामा। उसले चाहिँ अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा धेरै चिजहरू डाँगी बन्धुभित्रका सबै फ्यामिली परिवारलाई सहयोग गरिरहेको छ। त्यो बाहेक अरू राष्ट्रको लागि पनि केही यो चाहिँ सहयोग गरिरहेछ। अब कतिपय हाम्रो त्यही थ्रुबाट हामीले जस्तै तुलसीपुरमा पनि त्यसको ब्रान्च भयो। अब त्यसपछि हामीले युवा बगेश्वरी युवा समाज भनेर पनि खोलेका छौँ। त्यसपछि तुलसीपुरमा छ, अब भयामा आउँदैछ, अरू अरू ठाउँमा पनि हामी बिस्तारै, किनभने हामी अब नयाँ युवाहरूले, नयाँ जेनेरेसनले डाँगीको के हो त, डाँगीको हिस्ट्री के हो, डाँगी कहाँबाट आएको, वास्तवमा दुईवटा डाँगी छ कि एउटै हो कि के हो त वास्तविकता, यो कुराहरू चाहिँ हामीले चाहिँ छर्लङ्ग पार्नुपर्छ। हरेक प्रत्येक प्रत्येक वडामा चाहिँ डाँगीको एउटा घर कति छ, त्यहाँ चाहिँ बसाइ कति छ, हाम्रो कति घरधुरीहरू छ भन्ने कुराहरू यो उसले युवा समाजले चाहिँ गरोस् भन्ने मेरो कामना पनि हो र हामीले गर्नपर्छ पनि। बेला बेलामा चाहिँ यसलाई चाहिँ हाम्रो किनभने हाम्रो अहिले चाहिँ माननीयहरू पनि हुनुहुन्छ, हाम्रो कति प्रदेशमा हुनुहुन्छ, कति सङ्घीयमा पनि जानुभएको छ अहिले। पहिला हाम्रो पार्वती डाँगी पनि हुनुहुन्थ्यो यहीँ दाङको, उहाँ पनि सांसद, सङ्घीय सांसद हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो निशा डाँगी हुनुहुन्छ, उहाँ पनि सङ्घीय सांसद केन्द्रमा। प्रहरी प्रशासन अनि जस्तै प्रशासनिक अदालततिर, वकिलतिर, यो सबै क्षेत्रमा ठुल्ठुलो पोस्टमा पनि डाँगी हुन्छ। हामीले चाहिँ त्यो पनि उजागर गर्नुपर्छ। न्यायाधीशहरू हुनुहुन्छ उच्च अदालतदेखि लिएर होइन, हाम्रो डाँगी बन्धुहरू, डाँगी फ्यामिलीहरू त्यो ठाउँमा पुग्नु भएको छ। अझ एउटा विश्व रेकर्ड गरेको हाम्रो चन्द्रबहादुर डाँगी, एकदम विश्वको सबैभन्दा होचो डाँगी मध्ये हाम्रो चन्द्रबहादुर डाँगी पनि अहिले चाहिँ उहाँ बितिसक्नु भएको छ। उहाँले पनि एउटा गिनिज बुकमा नाम लेखाउनु भएको थियो। त्यस्तै अब एउटा अर्को हुनुहुन्छ हाम्रो पूर्वको शिवकुमार डाँगी, उहाँ चाहिँ हाम्रो सर्वोच्च शिखर सगरमाथा चढिएर सफल आरोहण गरिसक्नु भएको छ। उहाँ पनि उहाँहरूलाई चाहिँ हाम्रो दाङमा चाहिँ सम्मान पनि भएको, यही हाम्रो केन्द्रीय कार्यालय डाँगी मन्दिर ट्रस्टको समितिले त्यही टिमले चाहिँ सम्मान पनि गरेको। अनि अब बाहिर पनि विदेशमा अस्ट्रेलिया अमेरिकादेखि लिएर हरेक ठाउँमा हाम्रो डाँगीको एउटा आफ्नो पहिचान एउटा समुदाय छ। उहाँहरूले आफ्नो ठाउँमा बेस्ट गरिराख्नु भएको छ। र सबबाट हाम्रो जुनसुकै देशमा जुनसुकै ठाउँमा होस् हामी डाँगी सबै एउटै हो, हामीले राम्रो गर्नुपर्छ। प्रायः डाँगी चाहिँ अलिकति स्वभावमा चाहिँ अलिकति जिद्दी स्वभाव प्रायः हुन्छन्। त्यो हाम्रो पुर्ख्यौली परापूर्व कालदेखि नै आएको भयो वंशाणु। अब इमान्दार हुन्छन्, हार्डवर्किङ हुन्छन्, अलिकति आफूले चाहिँ केही चिजहरू चाहिँ थाहा पाएको कुरामा चाहिँ अलिक जिद्दी स्वभावै हुन्छन्। त्यो अलिकति कडा डाँगी पनि दाङमा चाहिँ धेरैले हो डाँगी कडा नै भन्ने कुरा पनि आउँछ कतिपय। अब नेपालको सन्दर्भमा चाहिँ झापा अनि चाहिँ के भन्छ स्याङ्जाको मान्छे अलिक खतरा हुन्छ भन्छ नि, त्यस्तै दाङको मान्छे पनि अलिक डाँगी पनि खतरा हुन्छ। त्यो चाहिँ हामीले पनि महसुस गरेको, म आफै डाँगी हो होइन। त्यो हिसाबले अब धेरै कुरा म अर्को भिडियोमा ल्याउँछु, अलिक विशेष त्यो चाहिँ अलिकति अनुसन्धान गरेर अलिकति रिसर्च गरेर। अहिले त के कुराहरू बुझेको हाम्रो अङ्कलहरू, हाम्रो बुवाहरू, हाम्रो हजुरबुवाहरू, हाम्रो दाइभाइहरू, हाम्रो आफन्तहरू, वरिपरिको हाम्रो समाज, डाँगी समाज, उहाँहरूले भनेका कुराहरू यसो क्याच गरेको कुराहरू मात्र मैले अहिले सरकार हल्का भने। अब काठमाडौँमा पनि एउटा सङ्गठन छ हाम्रो, विशेष दिप डाँगी दाईले चाहिँ त्यहाँ सबै त्यो काम कारबार सबै राम्रै भइरहेछ, त्यहाँ गर्नुभएको छ। विभिन्न टाइममा चाहिँ काठमाडौँमा पनि डाँगी समाजले चाहिँ केही सम्मेलनहरू गर्ने, केही चाहिँ अलिकति अतिरिक्त क्रियाकलापहरू गर्ने गर्छ। त्यो हो। आजलाई मैले धेरै लामो भन्न चाहिनँ। हाम्रो घरको चाहिँ म निमकान्त डाँगी, मेरो बुवा भक्तबहादुर डाँगी, अनि मेरो भक्तबहादुर डाँगी मेरो बुवाको बुवा पारासिंह डाँगी, अनि पारासिंह डाँगी हजुरबुवाको बाको के अरे बाको नाम चाहिँ डम्बरबहादुर डाँगी, त्यसपछि फेरि उहाँको बाको लीलाधर डाँगी। हाम्रो चाहिँ वंशाणु त्यसरी वंशावली त्यहाँबाट जस्तै लीलाधर डाँगी हामीले थाहा भएको, मैले थाहा भएको, उहाँबाट चाहिँ चार भाइ छोरा भए। चार भाइ छोरामध्ये एकजना छोरा डम्बरबहादुर डाँगी, अनि त्यहाँबाट फेरि एउटा छोरा भए पारासिंह डाँगी, जो चाहिँ हाम्रो हजुरबुवा। अनि पारासिंह डाँगीबाट पाँच भाइ छोराहरू भए, भक्तबहादुर डाँगी, रामबहादुर डाँगी, हुर्मत कुमार डाँगी, तुलसीराम डाँगी, टेकबहादुर डाँगी होइन। अनि भक्तबहादुर डाँगीबाट फेरि दुईवटा छोरा भए, निमकान्त डाँगी र मनोज डाँगी। र हाम्रा छोराछोरी, अब मैले चाहिँ मेरा चाहिँ छोरीहरू छन्। यो वंशावली भनेको छोराहरूको मात्रै हुँदो रहेछ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ नर्मली जानिराख्नुपर्ने कुराहरू मैले यहाँ भनेँ। अरू अरू पनि छन् हाम्रो सन्तानहरू। हामी जहाँसुकै जोसुकै डाँगी भए पनि साइनोले दाइ भाइ अङ्कल, त्यसपछि हामीले हात ढोग्नुपर्छ। उमेर अनुसारले नाइक हेर्ने टक्क कति वर्ष हात ढोग्ने, केही होइन। हामी डाँगी भनेको एकले अर्कालाई त्यो सम्मान गर्दाखेरि हामी चाहिँ सानो होइँदैन, किनभने आफ्नो आफ्नो परिवार जस्तो लाग्छ डाँगी। र त्यो चाहिँ हामी जस्तै एउटा सानो एउटा मैले भोगेको कुरा भन्छु। म चाहिँ केही समय चाहिँ बाहिर विदेश थिएँ, विदेश कुनै ठाउँमा। मैले चाहिँ काम गर्ने किचनको सेटबाट अर्को किचनमा चाहिँ नेपालको पूर्वतिरको भेटिनुभयो। उहाँले पनि त्यो किसिमको चाहिँ अब अलिकति फ्यामिली टाइपकै भनौँ न, अलिकति काम गर्दाखेरि अब बाहिर त नेपाली प्रशस्त, अरू अरू ठाउँमा पनि प्रशस्त, तर काम गर्ने ठाउँमा चाहिँ नेपाली नभएपछि अलिकति त्यो हो भन्ने हुन्छ। अनि त्यहाँ आउनुभयो। अनि अर्को एकजना फेरि मैले काम गर्ने ठाउँमै किचनमै दाङकै एकजना डाँगी आउनुभयो। झन् त्यो एउटा परिवार भेट्यो, अलिक अर्कै फिल हुँदो रहेछ क्या, त्यो अनुभव भएको चाहिँ। डाँगी भनेको हामी पूर्व पश्चिम जहाँसुकै गयौँ तर एउटै हौँ, सबैले चाहिँ सम्मान गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ, म ठुलो सानो भन्नु हुँदैन। त्यही हो। Thank you very much. मैले स्पेसल भिडियो अर्को आफूले अलिकति स्टडी गरेर के हो त डाँगी, वास्तविक यसको हिस्ट्री कहाँबाट आयो त, यसको सब चिजहरू मैले तपाईँहरूलाई फेरि भन्नेछु। अलिकति केही त्रुटि भएको माफ दिनु होला। Thank you very much. हाम्रो समाज विविधताले भरिएको छ, विविधतामा अनेकता छ।
अनेकतामा फेरि हामीले एकता एकजुट भएर अगाडि बढ्नु छ, जो चाहिँ हाम्रो डाँगी समाज समुदायमा यो गर्न एकदम आवश्यकता छ।